नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रास्वपाले निर्वाचनमा चमत्कारिक परिणाम ल्याएको एमाले सचिव भट्टराईको भनाई। अमेरिकी कठपुतली सरकार बनेको मसाल महामन्त्री मोहन विक्रम सिंहको आरोप।
नेपाली कंग्रेसद्वारा 15औं महाधिवेशनको औपचारिक तयारी सुरु। देशभर सदस्यता अभियान र सांगठनिक सुदृढीकरण अभियान चलाइँदै निर्वाचन समीक्षा पनि गरिने।
नयाँ सरकार गठनसँगै प्रहरीको कार्यशैलीमा परिवर्तन। काठमाडौँको गुण्डागर्दी नियन्त्रण गर्न प्रहरीले सुरु गर्यो अपरेसन सेफ्टी अभियान।
अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आह्वान। सबै पक्षलाई संयम हुन आग्रह। युद्धले विश्वव्यापी मानवीय सङ्कट निम्तिने चेतावनी।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफको जित। कर्णाली प्रदेश 10 विकेटले पराजित। गण्डकीले कोशी प्रदेशलाई 39 रनले हरायो।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रियामा बोल्दै उनले रास्वपाले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै त्यसको कारण खोजीको विषय भएको बताएका हुन्। उनले मुलुकमा भू राजनीतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गरेर अघि बढ्ने कुरामा ढिलाइ गर्न नहुने पनि स्पष्ट पारेका छन्। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरेर अघि बढ्ने गरी मुलुकमा विदेश नीतिबारे सार्वजनिक बहस गर्नु अति जरुरी रहेको सचिव भट्टराईले बताएका हुन्।
पहिलो काम भनेकै राष्ट्रिय एकता कायम गर्ने हो। राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले ठिक छ, आन्तरिक रूपमा हामी प्रतिस्पर्धा गरौँ, हामी आन्तरिक रूपमा विवाद गरौँ, सबै चिज गरौँ, तर फरेन पोलिसीको विषय र यो संवेदनशील विश्व व्यवस्था आइसकेपछि यस्तो बेलामा हामी राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले पहल लिनु आवश्यक छ। त्यो पहल आन्तरिक संवादबाटै अगाडि बढाइनुपर्छ। हाम्रा केही केही मान्यताहरू फरक फरक हुन सक्छन्। हिजोदेखि हामीले बोकिआएका मान्यताहरूका कारण हामी फरक ठाउँमा उभिने स्थिति बन्न सक्छ, किनभने हामी फरक राजनीतिक पृष्ठभूमि बोकेका फरक राजनीतिक दलहरू पनि छौँ। यहाँ थुप्रै दलहरू छौँ, अझ अहिलेको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छौँ।
सचिव भट्टराईले दलहरूबीच आन्तरिक रूपमा प्रतिस्पर्धा भए पनि मुलुकलाई भू राजनीतिक संवेदनशीलताबाट जोगाउनका लागि राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुको विकल्प नभएको पनि उल्लेख गरेका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हालै सम्पन्न निर्वाचन र त्यसपछि बनेको सरकार नेपालको राजनीतिक आवश्यकता नभई अमेरिकी रणनीतिको उपज भएको दावी गरेका छन्। अहिलेको निर्वाचन मार्फत नेपालमा अमेरिकी निर्देशनमा चल्ने कठपुतली सरकार स्थापना गरिएको सिंहले आरोप लगाए। उनका अनुसार कुनै पनि देशको परराष्ट्र नीति त्यहाँको सरकारको स्वरूपले निर्धारण गर्छ। नेपालमा अहिले बनेको सरकारले छिमेकी देशहरूसँगको सम्बन्धमा आघात पुर्याउने र अमेरिकी स्वार्थलाई मात्र प्राथमिकता दिने उनको विश्लेषण छ। महामन्त्री सिंहले अमेरिकी रणनीतिको मुख्य उद्देश्य नेपालको भूमि प्रयोग गरेर चीनको तिब्बतमाथि आक्रमण गर्नु रहेको आशंका व्यक्त गरे। उनले वर्तमान सरकारका कतिपय मन्त्रीहरू खुला रूपमा फ्री तिब्बत आन्दोलनका समर्थक रहेको उल्लेख गर्दै यसले नेपाललाई युद्धभूमि बनाउने खतरा बढेको पनि बताए। सिंहले पपुलिजम अर्थात् लोकप्रियतावादलाई अन्तर्राष्ट्रिय समस्याका रूपमा चित्रण गर्दै यसले फाँसीवादलाई जन्म दिने बताए।
जस्तै पहिलेदेखि आफ्नो युक्रेनको स्थितिमाथि विचार गरेर जुन तटस्थ नीति अपनाउँदा के काम लागेन थियो उसले। त्यसकारण जेलेन्स्की जस्तो चाहियो जो उसको निर्देशनमा चल्थ्यो, ठिक त्यस्तै मान्छे। अहिले नेपालका राजनीतिक पार्टीका नेताहरू ठिक छ, उनीहरूभन्दा धेरै कमजोर भए, भ्रष्टाचार गरे, कुशासन भयो इत्यादि, तर उनीहरू राजनीतिक नेताहरू थिए। कमसेकम देश के को राष्ट्र हितमा हुन्छ त्यो उनीहरूले के विचार गर्छ, त्यस्ता मान्छे नेताहरू काम लागेन उसलाई। त्यसकारण उसलाई चाहियो यस्तो मान्छे जसको कुनै राजनीतिक दिमाग छैन, पृष्ठभूमि छैन, राजनीतिक चरित्र छैन।
सरकारले स्वतन्त्र विद्यार्थी युनियन, ट्रेड युनियन र प्रेसमाथि नियन्त्रण गर्न थालेको भन्दै उनले लोकतान्त्रिक अधिकारहरू खोसिएकोमा चिन्ता व्यक्त गरे। उनले अमेरिकी साम्राज्यवाद र यो गम्भीर सङ्कटका विरुद्ध सारा देशभक्त नेपाली, वामपन्थी, प्रगतिशील शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकतामा जोड दिए।
नेतृत्व परिवर्तनको आगो सल्किँदा नेकपा एमाले भित्र रडाको मचिएको छ। पुरानै कार्यशैलीले पार्टी जोगाउन नसक्ने तर्कसहित अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने तर्क धेरैको छ। यता ओली समूह भने बरु अहिले नै नेतृत्व परिवर्तनको आवश्यकता नभएको अडानमा चट्टान झैँ उभिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरेको आरोपमा अध्यक्ष केपी शर्मा ओली न्यायिक हिरासतमा रहेका बेला नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बन्दै गएको छ। अब पुरानै शैलीबाट पार्टी चल्न नसक्ने निष्कर्षसहित एमाले भित्र नेतृत्व परिवर्तन हुनुपर्ने आवाज बुलन्द बन्न थालेको हो। खास गरी संसदीय दलको चयन र संसदीय दलका नेता रामबहादुर थापाले संसदमा दिएको अभिव्यक्तिपछि एमालेमा नेतृत्व परिवर्तन हुनुपर्ने आवाज जोडतोडका साथ उठेको देखिन्छ। पार्टीले चुनावमा लज्जास्पद हार बेहोर्दा पनि नेतृत्वमा कुनै आत्मग्लानी नभएको बुझाई कार्यकर्ता तहमै पुगेको छ। वैकल्पिक शक्तिको रूपमा हेरिएको रास्वपाले मध्यावधि चुनावमा 2/3 नजिकको नतिजा ल्याउँदा सबैभन्दा ठूलो वामपन्थी दल एमाले किनारामा परेको छ। यही बेला नेतृत्वमा कुनै हीनताबोध नभएको तर्कसहित युवाहरूले औपचारिक रूपमा नै नेतृत्व परिवर्तनको बहस छेडेका छन्। उनीहरूले पार्टी मुख्यालयमा दिनहुँ प्रदर्शन गरिरहेका छन्। उनीहरूको यो प्रदर्शनमा लामो समयदेखि पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज उठाउँदै आएका नेताहरूको पनि समर्थन देखिएको छ। यसरी पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठिरहेका बेला ओली समूह भने अहिलेकै अवस्थामा नेतृत्व परिवर्तन नगर्ने अडानमा चट्टान जस्तै उभिएको छ। ओली निकट युवा नेता माधव ढुङ्गेल अध्यक्ष ओली न्यायिक हिरासतमा रहेका बेला नेतृत्व परिवर्तनको आवाज उठ्नु स्वाभाविक नरहेको बताउँछन्। चुनावमा पार्टीले बेहोरेको पराजयको सबै अपजस अध्यक्ष ओलीको टाउकोमा थुपार्न नहुने उनको तर्क समेत रहेको छ।
पार्टी अध्यक्षलाई भित्र राखेर बाहिर नेतृत्व परिवर्तनको बहस चाहिँ त्यो सम्भव देख्दिनँ मैले। त्यसरी बहस गर्न उपयुक्त हुँदैन। त्यो समय आउँछ, त्यो उहाँलाई यहाँ उपस्थित गराएर यसका वस्तुनिष्ठ समीक्षा गरेर नेतृत्वका कमी कहाँ देखिए, त्यो अध्यक्षको हकको कमी कति हो, मेरो कमी कति हो, उपाध्यक्षको कति हो, महासचिवको कति हो, अरू पदाधिकारीको कति हो, अरू पार्टीका हरेक मान्छेहरूका चाहिँ कमीहरू कति हुन्, ती कमीको वस्तुनिष्ठ समीक्षा गरेर हामीले निष्कर्ष सबैका लागि गर्नु पर्यो होला नि त।
जेनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरेको आरोपमा अध्यक्ष ओली न्यायिक हिरासतमा छन्। उनलाई बिना शर्त रिहाईको माग गर्दै आन्दोलनमा होमिएको एमाले आफै कमजोर देखिएको छ। ओलीको अनुपस्थितिमा अहिले रामबहादुर थापाले कार्यवाहक भएर पार्टी चलाइरहेका छन्, तर उनकै भूमिका पनि कमजोर देखिएपछि एमाले भित्र नेतृत्व परिवर्तनको मुद्दा झन पेचिलो बनेको हो। तर अहिले नेतृत्व परिवर्तन भन्दा पनि पार्टीलाई मजबुत बनाउन एकता आवश्यक रहेको ओली पक्षको धारणा छ।
हामी निर्मम समीक्षा गर्छौँ र समीक्षाकोबाट जे निष्कर्ष निस्किन्छ, आन्तरिक कति हिस्सा कति हो, बाह्य हिस्सा कति हो, हामीमाथिको आक्रमणको हिस्सा कति हो, हामीमाथिको आन्तरिक कमीको हिस्सा कति हो, त्यो सबै हिसाब किताब गरेर समीक्षा गर्छौँ र त्यसको निष्कर्षको आधारमा पार्टी अगाडि बढ्छ।
नेतृत्व परिवर्तनको आवाज उठ्दै गर्दा एमालेमा रूपान्तरण पक्षधर उत्साहित देखिन्छन्, तर ओली समूह भने नेतृत्व नछाड्ने बरु जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहने रणनीतिमा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 21 गतेदेखि 77वटै जिल्लामा सदस्यता अभियान र साङ्गठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कंग्रेसले महाधिवेशनको प्रक्रिया अगाडि बढाएको हो। कंग्रेस महामन्त्री प्रदीप पौडेलले महाधिवेशनको तयारीसँगै जरा अभियान सञ्चालन गरिएको जानकारी दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस आगामी 15औं नियमित महाधिवेशनका लागि औपचारिक रूपमा अगाडि बढेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 21 गतेदेखि 77वटै जिल्लामा सदस्य अभियान र सांगठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कांग्रेसले अभियानको प्रक्रिया अगाडि बढाएको हो। सोही क्रममा आगामी वैशाखबाट 77वटै जिल्लामा खटिने केन्द्रीय प्रतिनिधिहरूसँग कांग्रेसले अन्तरसंवाद पनि गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रतिनिधि अभिमुखीकरण कार्यक्रमपछि कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले महाधिवेशनको तयारीसँगै जरा अभियान सञ्चालन गरिएको जानकारी दिएका छन्। उनका अनुसार 77वटै जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर जिल्लामा बसेर सदस्यता वितरण, अद्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्नेछन्। महामन्त्री पौडेलले पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधिक गर्नुपर्ने बताएका छन्। पार्टीले यसपटक सबै सदस्यहरूलाई काङ्ग्रेस आइडी प्रदान गर्ने भएको छ। सदस्यता अद्यावधिक गरेपछि मात्र यो परिचय पत्र प्राप्त हुनेछ। महामन्त्री पौडेलका अनुसार काङ्ग्रेस आइडी नभएका व्यक्तिहरूले 15औं महाधिवेशनमा भाग लिन पाउने छैनन्। नयाँ सदस्यका हकमा भने डिजिटल माध्यमबाट सदस्यता प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
अर्को विषय, हामीले नेपाली कंग्रेसका सबै साथीहरूलाई कंग्रेस आइडी प्रदान गर्ने, सदस्यता अद्यावधिक भएपछि सबैले कंग्रेस आइडी प्राप्त हुने स्थिति हामीले बनाएका छौँ। कंग्रेस आइडी लिएको व्यक्ति मात्रै अब नेपाली कंग्रेसको 15औं महाधिवेशनमा भाग लिन सक्नुहुन्छ।
काङ्ग्रेसले क्रियाशील सदस्यता नवीकरणमा यसपटक निकै कडा नीति लिएको छ। महामन्त्री पौडेलले वैशाख महिनाभित्र सदस्यता अद्यावधिक नगर्नेहरूको क्रियाशील सदस्यता स्वत खारेज हुने स्पष्ट पारेका छन्। नवीकरण गर्दा सदस्यहरूले विगतमा जुन भूगोल वा वडाबाट सदस्यता लिएको हो त्यही वडामा पुगेर अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने नियम बनाइएको छ। यो नियम सामान्य कार्यकर्तादेखि वडा सभापति हुँदै केन्द्रीय सभापतिसम्मलाई लागू हुने पौडेलले बताए।
प्रक्रिया के हो? त्यसको प्रक्रिया अन्तर्गत हामीले के भनेका छौँ भने जुन सदस्य जुन भूगोलको हुनुहुन्छ, जुन वडाको हुनुहुन्छ, त्यही वडामा गएर नेपाली कंग्रेसको क्रियाशील सदस्य अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरिएको छ, केन्द्रीय सभापतिदेखि वडा सभापतिसम्म।
काङ्ग्रेसले महाधिवेशनको तयारीलाई जरा अभियान नाम दिएको छ। जस अनुसार आगामी 15औं नियमित महाधिवेशन मार्फत काङ्ग्रेसले ग्राउन्ड लेभलदेखि नै आफूलाई पूर्ण रूपमा परिमार्जन गरेर आउने नीति लिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेसको पराजयलाई स्विङ भोटको संज्ञा दिएका छन्। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेता कोइरालाले मतदाताले पार्टी नछाडेको तर मत मात्र फेरेको दावी गर्दै अब मत सिफ्ट हुन दिन नहुने बताएका हुन्। संसदमा काङ्ग्रेसको उपस्थिति कमजोर हुनुमा जनताको चाहना र नयाँ राजनैतिक हावाहुरीलाई बुझ्न नसक्नु मुख्य कारण रहेको उनको भनाइ छ। अबको लडाईँ वामपन्थीसँग भन्दा पनि लिबरल डेमोक्रेट्सहरूसँग हुने भएकाले संगठन बलियो बनाउनु पर्नेमा नेता कोइरालाले जोड दिएका छन्। पार्टी आधिकारिकताको विषयमा अदालतको प्रक्रिया जे जस्तो भए पनि पार्टीलाई एकताबद्ध बनाउन आफू अन्त्यसम्म लागिरहने उनको भनाइ छ।
नेपाली कंग्रेसलाई एक ढिक्का बनाइकन आगामी निर्वाचनमा फेरि हामीहरू पहिलो पार्टीको रूपमा प्रस्तुत हुने मेरो त्यति मात्रै इच्छा हो, अरू मेरो केही इच्छा छैन। नेपाली कंग्रेसलाई एक ढिक्का बनाउनलाई, नेपाली कंग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु।
नेता डाक्टर कोइरालाले आफू कुनै पनि गुट वा समूहमा नरहेको दावी गर्दै सामाजिक सञ्जाल र पार्टीभित्रैबाट हुने आलोचनाको आफूलाई कुनै चिन्ता नभएको पनि स्पष्ट पारेका छन्।
म कुनै यो ग्रुपमा ऊ ग्रुपमा छैन, तपाईहरुले स्पष्ट हुनु पर्यो यो कुरा। मानिसहरूले, साथीहरूले, यही कोठामा भए, यही हलमा भएका साथीहरूले पनि मेरो बारेमा धेरै कुराहरू लेख्नु भएको मैले देखेको छु। सामाजिक सञ्जाल हामी पनि हेर्छौँ, हामी हेर्दैनौँ भन्ने होइन, हामी पनि बुझ्छौँ। तर जसरी प्रस्तुत गरिएको छ मलाई चिन्ता छैन। मलाई जसले जति गाली गरे पनि हुन्छ, मलाई केही पनि असर गर्दैन त्यो गालीले।
नेता कोइरालाले काङ्ग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसभित्र आधिकारिकताको विषयलाई लिएर चर्किएको विवाद अझै साम्य हुन सकेको छैन। सभापति गगन थापा, पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूह बीचको टकरावले पार्टीको एकता झन्झन कमजोर बन्न थालेको छ। यस्तो अवस्थामा कार्यकर्ताहरूमा चरम निराशा देखिएको छ। एक रिपोर्ट।
मध्यावधि चुनावमा लज्जास्पद हार बेहोर्दै पहिलोबाट दोस्रो दलमा खुम्चिएपछि नेपाली कंग्रेसभित्र चर्किएको विवाद अझै मत्थर भएको छैन। सभापति गगन थापाको हस्ताक्षरमा चुनाव लडेका नेताहरू विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउँदै फेरि सलबलाउन थालेपछि विवादको भुमरीमा फसेको कंग्रेसभित्र अहिले छटपटीको अवस्था छ।
भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन तथा फागुन 21मा भएको मध्यावधि चुनावमा नराम्रोसँग थला परेको कंग्रेसलाई पुनः ट्र्याकमा ल्याउन ठूलै सर्जरीको आवश्यकता छ। कमी कमजोरी सुधार गरेर पार्टीलाई पुरानै लयमा फर्काउनु पर्ने आवाज कार्यकर्ताहरूको छ। तर माथिल्लो तहका नेताहरू भने पार्टीलाई एक ढिक्का बनाएर एकतामा लैजानु पर्नेमा उल्टै आधिकारिकताको विवादलाई खल्तीमा बोकेर झन सङ्कट थपिरहेका छन्। पार्टीलाई एकताको मालामा उनेर कार्यकर्ताहरूमा प्राण भर्नुपर्ने बेलामा देउबा समूह समानान्तर गतिविधिमा केन्द्रित छ। विशेष महाधिवेशनबाट पार्टीको नेतृत्वमा पुगेको गगन समूहलाई पटक्कै स्वीकार नगर्ने देउबा समूहको रणनीति छ।
केन्द्रीय सभापति र कार्यवाहक सभापतिले त्यो चाहिँ एउटा मुद्दा पनि दर्ज गर्नुभएको छ। अर्कोतिर चाहिँ हाम्रो तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतकोले विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामी चाहिँ अहिलेसम्मको हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ। त्यो चाहिँ एउटा विधि र पद्धति नभएर विधानअनुसार नभएर एक किसिमले हुल एउटा भेलाले गरेको एउटा कमिटी भएको हुनाले हामी बिचमा चाहिँ एउटा द्वन्द्व छ, एउटा वैचारिक द्वन्द्व छ।
देउबा समूहले समानान्तर गतिविधिहरू अगाडि बढाउँदा त्यसमा शेखर समूहको पनि साथ छ। गगन समूहलाई काउन्टर दिन देउबा समूहले बोलाएको बैठकमा शेखर समूहको पनि उपस्थिति हुन थालेको छ। शेखर र देउबा समूह एक भएर गगन समूहलाई काउन्टर दिइरहेका छन्, तर गगन समूह भने त्यसले पार्टीको एकतामा कुनै फरक नपार्ने बताउँदै आएको छ।
विचार समूहको हिसाबले कुनै ठाउँमा जम्मा भएर चियापान गर्नुलाई धेरै विवादको हिसाबले बुझ्नु हुँदैन। भाषिक रूपमा अथवा चाहिँ नि सिग्नेचर गर्ने सन्दर्भमा पछिल्लो दिनमा यी कर्महरू त बन्द भएका छन् नि। तसर्थ अहिले भनिए जस्तो गर्मी नेपाली काङ्ग्रेसभित्र छैन।
कंग्रेस अहिले ओह्रालो यात्रामा छ, कार्यकर्तामा निराशा छ। यस्तो अवस्थामा पार्टीभित्र एकता र सहकार्यको आवश्यकता रहेका बेला पार्टीभित्र विवाद चर्किएको छ। अहिले नेताहरूले प्रतिष्ठाको लडाईँ सुरु गर्दा त्यसको असर पार्टी विभाजनकै तहमा पुग्ने त होइन भन्ने आशंका पनि सुरु भएको छ। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले ससुरा ज्वाइँको ट्याग भिराएर आफू र पार्टी सभापति गगन कुमार थापामाथि प्रहार गर्न खोजिएको आरोप लगाएका छन्। नेता केसीले पार्टी सभापति थापाको ससुरा भएकै कारण अवसर पाएको भनेर हुने गरेका टिप्पणीले आफूलाई फरक नपर्ने समेत जिकिर गरेका छन्। विक्रम सम्वत 2017 पुस 1 गते राजा महेन्द्रले गरेको कु विरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको उनले दावी गरेका छन्। पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न आफूले गरेको योगदानबारे थाहा नभएकाहरूले सभापति थापाको ससुराको रूपमा मात्रै चिन्ने गरेको भन्दै उनले जवाफ दिइरहनु नपर्ने बताए। नेपाली कंग्रेस भित्रैबाट आफ्नो पहिचान गगन थापाको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्।
2018 साल वैशाख 5-6 गते पहिलो 2007 सालको राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेर जुन यात्रा अर्जुन नरसिंहले निमारले केही पनि थाहा नभए खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले के जवाब दिइरहने? उहाँहरूलाई धन्यवाद, कमसेकम एउटा जबरजस्त देशले विश्वास गरेको हो, ज्वाइँको नाम मसँग जोड्नुभयो, म त्यसमा धन्यवाद दिन चाहन्छु। होइन भने यो चाहिँ के भने बनी बनाऊ षड्यन्त्र, एउटा पशुपतिको यो दर्शन सिद्राको व्यापार भन्छ नि कहिलेका, एउटा मट्याङ्ग्राबाट गगनजीलाई पनि तेजोवध गर्ने, मलाई पनि तेजोवध गर्नुको निम्ति गरिएको प्रयत्न यो विभिन्न कोणहरूबाट भएका छन्, जानी जानी गरिएका छन्। काङ्ग्रेसभित्रबाट पनि भयानक भएको छ, अरू पार्टीको नाम लिन्न।
नेता केसीले आफू रूपान्तरण र पुस्तान्तरणको वकालत गर्ने भएकै कारण विशेष अधिवेशनको पक्षमा उभिएको दावी गर्दै कंग्रेस बदलिएको हेर्न नचाहनेहरूले आफू मार्फत सभापति थापामाथि प्रहार गर्न खोजेको टिप्पणी समेत गरेका छन्। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत 18 गते बसेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरे बमोजिम नामावली सङ्कलन तथा अद्यावधिक गर्न थालेको हो।
राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औँठा छाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्नेछ। नाम दर्ता प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट गर्न सकिने बताइएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नयाँ सरकार बनेपछि नेपाल प्रहरीको कार्यशैलीमा परिवर्तन देखिएको छ। काठमाडौँमा गुण्डागर्दी तथा आपराधिक गतिविधिमा सक्रिय रहेकाहरूलाई नियन्त्रण गर्न प्रहरीले विशेष अभियान नै थालेको छ। आक्रामकताका साथ गुण्डागर्दी सफाई अभियानमा लागेको नेपाल प्रहरीले कानुन विपरीतका गतिविधि गर्ने माथिको धरपकडलाई तीव्र पारेको छ। एक रिपोर्ट।
उपत्यकाका विभिन्न ठाउँमा गुण्डागर्दीमा संलग्नहरूलाई काठमाडौँ प्रहरीले शुक्रबार राति अपरेसन सेफ्टी सञ्चालन गरी पक्राउ गरेको छ। प्रहरीले विमानस्थलमा यात्रुलाई दुःख र हैरानी दिने समेत केहीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छुट्टा छुट्टै टोली खटाएर गुण्डागर्दीमा संलग्नहरूलाई पक्राउ गरेको हो। परिसरले बौद्ध क्षेत्रमा लुटपाट तथा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा विक्की लामालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रात्रिकालीन व्यवसायमा गुण्डागर्दी गर्ने, सार्वजनिक सम्पत्तिमा हुलहुजत गर्ने र विमानस्थलमा यात्रुलाई दुःख दिनेहरू रहेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। रातभर अपरेसन सञ्चालन गरी प्रहरीले ठमेल, दरबार मार्ग, सामाखुसी क्षेत्रमा गुण्डागर्दी गर्नेहरूलाई नियन्त्रणमा लिइएको हो। काठमाडौँमा यसअघिका अपरेसनहरूमा पनि 100 देखि 125 जनासम्म शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएर उनीहरूको आपराधिक पृष्ठभूमि छ छैन भनेर स्क्रिनिङ गर्दै आएको छ। शुक्रबार त्योभन्दा बढी सङ्ख्यामा शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार प्रहरीले गए राति अपरेसन सेफ्टी काठमाडौँ चलाएर विभिन्न आपराधिक कार्यमा संलग्नहरूलाई नियन्त्रणमा लिएको बताए। उनले भाद्र 23 पछि जनताको काममा राम्ररी लाग्न नपाएका प्रहरी अब विभिन्न तरिकाले समाजलाई शान्त बनाउने गरी काम गरिरहेको दावी गरे।
हैन, प्रहरी व्यवस्था धेरै पुरानो व्यवस्था हो। प्रहरी व्यवस्थामा हामीले यसको निरन्तर कार्य भइराखेको हुन्छ। संविधानमा उल्लेखित भएका कामहरू, कानुनद्वारा निर्दिष्ट गरिएका काम कारबाहीहरू, यस्तै गरेर प्रहरी ऐन तथा प्रहरी नियमावलीमा यो यो गर्ने भनेर उल्लेख गरिएका काम कारबाहीका अतिरिक्त यो देशका अन्य कानुनहरूले पनि प्रहरीलाई अपराध अनुसन्धान गर्ने, अपराध नियन्त्रण गर्ने, अपराधको रोकथाम गर्ने र समाजमा शान्ति सुव्यवस्था गराउने मुख्य जिम्मेवारी दिएको छ र देशका धेरै कानुनहरूको कार्यान्वयन गर्ने एउटा प्रमुख निकाय पनि नेपाल प्रहरी हो। तसर्थ संविधानमा उल्लेख भएका कानुनहरूले तोकेका र जनताले अपेक्षा गरेका काम कारबाहीहरू बढेका हुन्।
जिल्ला प्रहरी परिसर काठमाडौँले रातभर गरेको कारबाहीमा राजधानीका विभिन्न स्थानबाट 195 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध थप अनुसन्धान जारी रहेको छ भने अवैध गतिविधिमा संलग्न अन्य व्यक्तिहरूको खोजी पनि तीव्र बनाइएको प्रहरीले जनाएको छ। यता अपरेसन सेफ्टी काठमाडौँ अन्तर्गत शुक्रबार राति काठमाडौँका विभिन्न स्थानमा चलाइएको विशेष कारबाही देशैभर सञ्चालन गर्नुपर्ने नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलको सुझाव छ। उनले प्रहरीले आफ्नो काममा कम्प्रोमाइज नगरी जनतालाई सजिलो हुने गरी अगाडि बढ्नुपर्ने जिकिर गरे। देशमा सरकार र नेतृत्व फेरिए पनि प्रहरीले आफ्नो नीति नियममा बसेर प्राथमिकताका साथ समाजमा शान्ति कायम गर्ने गरी काम गर्नुपर्ने बताए।
हो, आफ्नै कारणले हो, आफ्नै कारणले हो। खोइ कतिपय चाहिँ मैले कतिको नाम लिँदै कतिको पुलिस प्रोफेसनल पुलिस अफिसरहरू होइन, हिजोको कालमा कङ्ग्रेसको पालामा पनि कम्युनिस्टको पालामा पनि त्यत्रा त्यत्रा चाहिँ भनौँ न मान्छेहरू चाहिँ गृहमन्त्री वामदेवसँग पनि भिड थिए, अर्को चाहिँ खुमबहादुर खड्कासँग पनि भिड थिए, होइन, भिडेर आफ्नो पुलिसिङ गरेकै थिए त। त्यस कारणले अहिलेको पुलिसलाई कसले रोकेको छ र? तपाईँ पनि भिड्नुहोस् न, भिड्नुपर्छ भन्नुहोस्। त्यो चाहिँ तपाईँलाई जसले फोन गर्छ यो हुँदैन, यो कानुनभन्दा माथि छ मन्त्रीज्यू प्रधानमन्त्रीज्यू, यो हामी गर्न सक्दैनौँ भन्ने आँट त्यो नेपाल प्रहरीले लिनुपर्दछ।
उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार बौद्ध, कलङ्की, बाफल, स्युचाटार लगायत क्षेत्रमा सक्रिय विभिन्न समूहमा संलग्न कुख्यातलाई समेत पक्राउ गरिएको छ। पक्राउ पर्नेमा श्याम लामा समूहमा आबद्ध भनिएका डिम्पल भनिने प्रवीण तामाङ, बिर्जु महर्जन, सुजन कार्की, सुरु गुमागाई र बिकी लामा छन्। उनीहरू लामो समयदेखि स्थानीय क्षेत्रमा गुण्डागर्दी, लुटपाट र आतंक मचाउने गतिविधिमा संलग्न रहेको प्रहरीको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
ट्राफिक प्रहरीले ट्राफिक नियम लागूमा कडाई गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँमा ट्राफिक लाइटको पालना नगर्नेहरूलाई धमाधम समातेर कारबाही सुरु गरेको हो। शनिबार बबरमहलमा रहेका दुईवटा ट्राफिक लाइटको पालना नगरी हिँडेका सवारीहरूलाई ट्राफिक प्रहरीले बिजुली बजारमा समातेर कारबाही गरेको हो। ट्राफिक नियमको पालना नगर्दा दुर्घटना बढ्ने जोखिम बढ्ने गरेको छ। रातो बत्ती बाल्दा नरोकिकन सवारी साधन चलाउनेहरू ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका हुन्। यसलाई सर्वसाधारणले भने केही ट्राफिक प्रहरीले दुःख दिने नियत राखेको भन्दै असन्तुष्टि जनाएका छन् भने केहीले प्रशंसा गरेका छन्। ट्राफिक नियमको सबैले पालना गर्नुपर्ने उनीहरूको भनाइ छ। छापामारीको क्रममा पक्राउ परेका सहकर्मी रिहाईको माग गर्दै व्यवसायीले भू सेवा बन्द गरेपछि सुनसरीको मालपोत सेवा 2 दिनदेखि ठप्प बनेको छ। दैनिक सरदर 1 करोड रुपैयाँ हाराहारी राजस्व सङ्कलन गर्दै आएको भूमि सुधार तथा यातायात कार्यालय सुनसरी शुक्रबारबाट सुनसान छ। फाटाफुट्टा आएका सेवाग्राही समेत भूसेवा नहुँदा मर्कामा परेका छन्। इजाजत पाएका फर्मले सेवा बन्द गरिदिँदा कार्यालयका कर्मचारी फुर्सदिला बनेका छन्। आएका सेवाग्राही रित्तो हात फर्कन बाध्य छन्। कार्यालय परिसर बाहिर रहेका भूसेवा केन्द्रले काम रोक्दा मालपोतको सम्पूर्ण सेवा बन्द हुने गरेको छ, जसले गर्दा समेत कार्यालय सुनसान बन्न पुगेको छ। कार्यालयमा भूसेवा डेस्क नहुनु र आन्दोलन भएमा के गर्ने भन्ने पूर्व तयारी समेत नभएकाले मालपोतको कामकाज पूर्ण रूपमा ठप्प बन्न गएको देखिएको छ। सुनसरी इनरुवा मालपोतबाट भूसेवा इजाजत लिने फर्मको संख्या 52 रहेको छ। निरन्तर सेवा सञ्चालनमा रहेका भूसेवा केन्द्रको संख्या भने 2 दर्जन छ। सरकारको निर्देशनमा भएको अनुगमनका क्रममा सुनसरी मालपोतबाट 13 जनालाई सार्वजनिक सेवामा बाधा पुर्याएको अभियोगमा प्रहरीले पक्राउ गरेको थियो। सोही पक्राउको विरोधमा भूसेवा केन्द्र र लेखापढी फर्म आबद्ध व्यवसायीहरू आन्दोलनमा उत्रिँदा कार्यालयको सेवा नै प्रभावित बन्न पुगेको छ। प्रहरीले सुनसरी मालपोत र यातायात कार्यालय इटहरीबाट गरी 18 जनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरू सबैको हकमा 5 दिन म्याद थप गरेको छ।
पछिल्ला केही वर्ष यता नेपालमा महिलामाथि हुने हिंसा बढ्न थालेको देखिन्छ। हालै मात्र अमेरिकामा रहेकी एक युवतीले सामाजिक सञ्जाल मार्फत कलाकार सागर लम्साललाई बलात्कारको आरोप लगाएकी छन्। बलात्कार आरोप लागेपछि कलाकार लम्साल बलेलाई प्रहरीले पक्राउ गरेको छ। एक रिपोर्ट।
विराटनगर घर भई हाल अमेरिका बस्ती आएकी एक युवतीले कलाकार सागर लम्सालमाथि बलात्कारको आरोप लगाएकी छन्। 10 वर्ष अगाडिदेखि आफूले दाइ मान्दै आएको व्यक्तिले नै जबरजस्ती सम्बन्ध राखेको आरोप उनको छ। कलाकार सागर लम्साल बले गम्भीर आरोपमा मुसिएपछि प्रहरीले उनलाई शनिबार पक्राउ गरेको छ। एक वर्ष अघि बले अमेरिका गएको बेला आफ्नो अपार्टमेन्टमै जबरजस्ती शारीरिक सम्बन्ध राखेको युवतीको दावी छ। आफू सानै उमेरदेखि डिप्रेसन र एन्जाइटी डिसअर्डरसँग जुधिरहेको बेला दाई मानेको व्यक्तिबाट घृणित कार्य भएको उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। कुरा गर्दै जाँदा बलेले तिमी बसेको ठाउँ हेरौँ न त भनेर गएको पछि जबरजस्ती सम्बन्ध राखेको उनले लेखेकी छन्। युवतीका परिवार कलाकारिता क्षेत्रमै रहेका छन्। उनी पनि सानै उमेरदेखि कलाकारितामै सक्रिय रहे पनि हाल अमेरिकामै छन्। परिवारलाई आफूले भन्न चाहे पनि त्यो अवस्थामा परिवार नै टुट्छ कि भन्ने डर लागेको उनको भनाइ छ। घटना भएको एक वर्षपछि मात्रै सार्वजनिक हुनुलाई महिला अधिकारकर्मीहरूले उक्त घटनापछि पीडित व्यक्तिले बाहिर ल्याउन चाहे पनि समाज परिवारले हेर्ने दृष्टिकोण फरक र महिलालाई नै गलत भन्ने डरले घटना घटेको लामो समयसम्म सार्वजनिक नहुने बताउँछन्।
तपाईँलाई के गर्यो भन्ने कुरा त तपाईँले सबै ठाउँमा त भन्न सक्नुहुन्न, घरमा पनि त भन्न सक्नुहुन्न। घरमा पनि तपाईँको बाबुआमाले भन्नु अथवा दाजुभाइले पनि स्ट्रिक्ट गर्छ नि त तिनीहरूलाई, किनभने तिमीले नभन, यो त हाम्रो बेइज्जती कुरा हो, यो सोसाइटीमा कस्तो हुन्छ भन्ने खालको त्यो जुन डर छ नि, तपाईँको डर अहिले गएकै छैन के। त्यस कारण महिलाहरूले लुकाउने अनि एक्सपोज नगर्ने र कानुनले पनि त्यसलाई सजिलोसित नसमात्न सक्ने स्थिति। अब फेरि त्यसो भने एउटा भुल होला, मलाई लाग्छ के भने एउटा डनकै ग्रुप होला जस्तो लाग्छ क्या ठुलो। अब उनीहरूको बिचमा पनि यस्तो खालको कुराहरू भइराखेको हुन्छ। अब फेरि कति हिंसाहरू त तपाईँको एकदम इन्टिमेट साथीहरूले गरेर हुन्छ नि त।
कलाकार बलेमाथि यसअघि पनि कलाकारिता क्षेत्रकै महिलामाथि पनि हिंसा गरेको आरोप लागेको थियो। पक्राउ परिसकेका लम्साल दोषी देखिएमा कानून बमोजिम सजाय हुने प्रहरी अधिकारीहरू बताउँछन्। तर घटना घटेको तत्कालै अवस्थामा प्रहरीमा जाहेरी परेको खण्डमा पीडित पक्षले सहज रूपमा न्याय पाउने भए पनि लामो समयपछि यस्ता घटना सार्वजनिक हुँदा प्रमाण नष्ट हुने भएकाले अनुसन्धानमा बाधा पुग्ने पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
त्यहाँ बिहारका महिलाहरू घरेलु हिंसाले यति प्रताडित छन्, यति प्रताडित छन् कि त्यसको मैले यहाँ शब्दमा वर्णन गर्न सक्दिनँ। नीतिश कुमारजीले के गर्नुभयो भन्दा महिलालाई लक्षित गरेर उहाँले चाहिँ नि मुख्यमन्त्री कार्यक्रम ल्याउनु भयो है। त्यो कार्यक्रममा चाहिँ नि के अरे घरेलु हिंसा को मुख्य कारण मदिरा भन्ने कुरा आयो र उहाँले चुनावमा चाहिँ नि मदिरा चाहिँ नि निषेध गर्ने योजना ल्याउनु भयो। त्यो बाहेक पनि छ त्यहाँ है, 10,000 दिएर ब्याङ्कमा दिएर व्यवसाय सुरु गर्ने होइन। त्यसरी प्रोजेक्ट ल्याउने बित्तिकै हेर्नुहोस् त, महिलाहरू चुनावमा मतदानमा भागै नलिन जाने महिलाहरूले 71% चाहिँ नि महिलाले मतदानमा भाग लिए भने पुरुषको चाहिँ नि 68% मात्रै।
बलात्कार जस्तो जघन्य अपराधमा नेपालमा सेलिब्रेटीहरू मुसिँदै आएका छन्, तर पछि विभिन्न बहानामा उनीहरूले उन्मुक्ति पाएका छन्। त्यसैले अहिले बनेको नयाँ सरकारले कडा कानून ल्याउनु पर्ने महिला अधिकारकर्मीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। देशमा महिलामाथि हुने हिंसाको सङ्ख्यामा दिनानुदिन वृद्धि हुँदै गएको छ। विभिन्न रूपमा महिलाहरूमाथि हिंसा बढिरहे पनि उनीहरूले घटना बाहिर ल्याउन सकेका छैनन् अथवा सार्वजनिक गर्न कम चाहन्छन्। आफन्तबाट हुने मानसिक, शारीरिक तथा यौनजन्य हिंसा नेपाली महिलाका लागि अभिशाप जस्तै बनेको विभिन्न घटनाक्रमले देखाएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, महिला हिंसाको सङ्ख्यामा वृद्धि हुँदै गर्दा यसलाई कम गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
पुरुषले धेरै आतङ्ककारी गर्न लागे महिलाहरूलाई, बुढोलाई पनि राखेका छैनन्, बालीलाई पनि राखेका छैनन्। यिनको धेरै धेरै ज्यान हत्या गर्नेलाई तिनलाई हत्याको सजाय दिनु पर्यो। मेरो प्रार्थना यति छ। फाँसीको सजाय हुनै पर्यो, किनकि आज एउटालाई गरेर एउटालाई कति वर्ष बितिसक्यो। अहिले उहाँ त्यो कतिजना महिलाहरूलाई केटीहरूलाई बलात्कार उसको तङभङ बनाइसकेपछि हामीले त्यसलाई यो सरकार, यो नयाँ सरकारले त्यसलाई एकजनालाई फाँसी लगाइसकेपछि उनले चेत्छन्, हेर्नुहोस्, ठकानमा आउँछन्, हामीलाई हाम्रो जिन्दगी बर्बाद हुन्छ भन्छन्, अलि सहीमा हिँड्छन्। हेर्नुहोस्।
हिंसा गर्ने, हत्या गर्नेलाई, गलत गर्नेलाई तिनलाई फाँसीकै सजाय दिनुपर्छ, नत्र यो छुट्दैन। यो पीडित छन्, अब हिँड्दा हिँड्दै बलात्कार गर्छन् अनि चोरी गर्छन्। कसैले र आफ्नो घरमा स्वास्नी हुँदा हुँदै अर्का घरमा अर्का पनि अन्त पनि मिलेका हुन्छन्, त्यो पनि दुःखै हो।
मेरो विचारमा चाहिँ महिला हिंसा न्यूनीकरण गर्नलाई कानुनलाई चाहिँ एकदम इम्प्लिमेन्ट चाहिँ दह्रो गर्नु पर्यो। जसले हिंसा गर्छ त्यसलाई कसरी कानुनी कारबाही गर्नु पर्यो कि त्यो फेरिपल्ट फेरि फेरि पनि दोहोऱ्याउन नसकोस्।
अहिले सर्वप्रथम त महिलाहरू नै सजग हुनु पर्यो होइन, पहिला आफूले उ गर्नु पर्यो। त्यसो भयो भनेदेखि 50% चाहिँ नि त्यसबाट पनि कन्ट्रोल हुन्छ। सरकारले नगर सतर्क हो भन्ने मात्रै हो, सरकारले केही गर्न सक्ने स्थिति चाहिँ नि हुँदैन। यो चाहिँ नि के हो भने मान्छेको मानसिकता नै अहिले खलबलिएको छ क्या। मानसिकता नै मान्छे यस्ता मान्छेहरू जन्मेका छन् कि मान्छे होइन, तिनीहरूको प्रवृत्ति नै राक्षस प्रवृत्तिको भएर छन्, त्यसले गर्दाखेरि यो भइरहेको।
घरायसी कुरामा त्यस्तो हुनु कमजोरी हो होइन। आफ्नो शिक्षा दीक्षा दिनुपर्छ। यिनीहरूलाई त सुझाव दिनुपर्छ धेरै कुरामा। अलिकता अहिले नयाँ सरकारले यो कुरालाई प्रतीक्षा दिनुपर्छ, कडा कानुन ल्याउन पर्यो, त्यहाँबाट यो बलात्कारहरू पनि हटाउन पर्यो, ठुलो सजाय दिनु पर्यो गर्नेलाई, होइन? बलात्कार गर्नेलाई त सजाय त दिनै पर्छ, खोजी खोजी यिनीहरूलाई दण्ड त दिनै पर्छ।
पर्यटकीय राजधानी पोखराको फेवाताल किनारमा रहेका मापदण्ड विपरीतका अस्थायी संरचनाहरूमा डोजर लगाइएको छ। गृह मन्त्रालयको निर्देशनमा शनिबार बिहानैदेखि पोखरा महानगरपालिकाले तालको 65 मिटरभित्र पर्ने अस्थायी संरचना हटाउन थालेको हो। यता आफ्नो घरटहरा हटाउन थालेपछि स्थानीयले भने विरोध जनाउँदै चक्काजाम समेत गरेका थिए। एक रिपोर्ट।
पर्यटकीय राजधानी पोखराको फेवाताल किनारामा रहेका मापदण्ड विपरीतका संरचनाहरूमा डोजर चलाउन थालिएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा पोखरा महानगरपालिकाले गृह मन्त्रालयको निर्देशनमा शनिबार बिहानैदेखि अनधिकृत रूपमा बनाइएका संरचनाहरूमाथि डोजर चलाउन थालेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवाताल संरक्षणको कामलाई तीव्रता दिएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताएका छन्। मेयर आचार्यले विगत 3 वर्षदेखिको निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको पनि जानकारी दिए। त्यसपछिको अर्को महत्त्वपूर्ण कदमका रूपमा 65 मिटर मापदण्डभित्रका संरचना हटाउन लागि हो। अदालतबाट कुनै स्पष्ट आदेश नआएपछि महानगरले आफ्नो योजना अनुसार संरचना हटाउने काम अगाडि बढाएको पनि मेयर आचार्यले स्पष्ट पारे।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन क्रममा गर्ने क्रममा हामी छौँ।
नवगठित बालेन शाह नेतृत्वको सरकारले 3 महिनाभित्र फेवातालमा भएका अतिक्रमण हटाउने निर्णय गरेको थियो। सरकारले अघि सारेको शासकीय सुधारका 100 कार्यसूचीमा सरोकारवालाहरूको सहभागितामा 3 महिनाभित्र तालको अतिक्रमण हटाई पुनर्स्थापना गर्ने, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यहरू गरिने उल्लेख छ। त्यसो त पर्यटकीय राजधानी पोखरामा वर्षेनी हजारौंको संख्यामा बाह्य तथा आन्तरिक पर्यटकहरू घुम्न जाने गर्छन्, जसमध्ये पोखराको फेवाताल पर्यटकका लागि आकर्षणको केन्द्र हो। त्यसैले यसको संरक्षणका लागि संघीय सरकारले विशेष पहल थालेको हो। यता महानगरका मेयर धनराज आचार्यले पनि फेवाताल बचाउने महान अभियानमा सबैले साथ र सहयोग गर्न सार्वजनिक अपिल समेत गरेका छन्। त्यस्तै उनले मापदण्ड विपरीतका संरचनाहरू हटाउने कामलाई निरन्तरता दिने बताउँदै तालको अस्तित्व जोगाउन कुनै कसर बाँकी नराख्ने स्पष्ट पारेका छन्।
यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ।
तर सरकारको उक्त कदमलाई लिएर स्थानीय व्यवसायीहरूले भने विरोध जनाएका छन्। उनीहरूले बिना पूर्व सूचना र बिना मुआब्जा नै रातारात संरचना भत्काइएको भन्दै विरोध जनाएका हुन्। फेवाताल किनारामा संरचना बनाएर व्यवसाय गर्दै आएकी प्रकृति सुवेदीले महानगरको यो कदमप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। उनले शुक्रबार राति सुतिरहेको अवस्थामा 81 संरचना भत्काउन सुरु गरिएको र यसले आफूहरूलाई ठूलो मर्का परेको बताइन्। सुवेदीका अनुसार यसअघि मुआब्जा दिएपछि मात्रै संरचनामा हात हालिने आश्वासन दिएको थियो।
आएर के अरे सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागू गरिएको भनियो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो। अनि मौजा पनि आएको छैन, अनि बिना सूचना, अनि 65 मिटर, अनि मैले अहिले फेसबुकहरूमा हेर्दा 65 मिटर लागू गरियो पो के अरे फेवातालमा भनिएको छ। 65 मिटर के बाटो मुनि मात्रै हो त?
व्यवसायीहरूले फेवाताल संरक्षणको अभियानमा आफूहरूको पूर्ण समर्थन रहेको तर प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्ने माग राखेका छन्। तर यता महानगरले भने मापदण्ड कार्यान्वयनमा कुनै सम्झौता नगर्ने अडान लिँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि कास्कीबाट सहकर्मी मदन गिरीको सहयोगमा राजु आचार्य, काठमाडौँ।
पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण भएका बाँकी संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। शनिबार एक विज्ञप्ति जारी गरी महानगरले भत्काउन बाँकी रहेका सबै संरचना 15 दिनभित्र हटाइसक्न आदेश दिएको हो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा महानगरको समेत सक्रियतामा प्रहरी लगाएर करिब 30वटा अस्थायी संरचनामा डोजर लगाइएको छ। तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानुन बमोजिम आफै हटाउने र सो क्रममा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी दिइएको छ। यसअघि पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र नेपाल सरकारको संयुक्त पहलमा फेवातालको जल सतहको उच्चतम बिन्दु पहिचान गरी तालको सीमाङ्कनको काम सकिसकिएको छ। 65 मिटर क्षेत्रभित्र पर्ने जग्गाको वर्गीकरण, मुआब्जा पाउने वा दूषित बदर हुने कित्ता निर्क्योल गर्ने काम अन्तिम चरणमा रहेको महानगरले जनाएको छ। अब इकोनोमिक न्युज। अमेरिका इरान युद्धको असर नेपालमै आइपुगेको छ। नेपाल जस्तो अधिकांश वस्तु तथा सेवा आयात गर्नुपर्ने मुलुकमा विश्व बजारको असर समेत पर्ने गर्छ। युद्धका कारण इन्धनको मूल्य उकालो लागिरहेको छ, जसका कारण ढुवानीको लागत बढेर त्यसको असर उपभोक्ताको भान्सासम्मै पुगेको छ। अहिले मुलुकमा झन्डै 2/3 बहुमत सहितको बलियो सरकार बनेको छ, तर सरकारलाई भने महँगीले स्वागत गरेको छ। जनता नयाँ सरकारसँग आशावादी छन्, सँगै भान्साभित्र महँगीले प्रवेश पाइसकेको छ। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरानबीच जारी सैन्य तनावले विश्व बजारको आपूर्ति श्रृङ्खलामा परेको असर नेपाली बजारमा पनि देखा पर्न थालेको छ। नेपालले अधिकांश वस्तु आयातबाट खपत गर्ने भएकाले आयातमा वृद्धि हुँदा त्यसको चाप मूल्य वृद्धिमा पर्ने गरेको छ। तत्कालै सर्वसाधारणको चुलोसम्म यसको असर देखा पर्न थालेको छ। धुम्बाराई बस्ने कमला त्रिपाठी र विष्णु नराल अहिलेको खाद्यान्नमा देखिएको मूल्य वृद्धिमा चिन्ता व्यक्त गर्छन्। भान्सा महँगिएपछि घर खर्चको बजेट नै बिग्रिने उनीहरू बताउँछन्।
खाद्यान्न बढ्ने बित्तिकै त सबै एभ्री डे चाहिँ बजेट, मन्थली बजेट बिग्रिने भयो तपाईँको होइन। तेल, चिनी, चामल होइन, तरकारीहरू बढ्दाखेरि जुन निश्चित आय भएको मान्छेलाई त अब त्यही आयले चाहिँ अब महिना चलाउन गाह्रो हुने अवस्था आउँछ। अवस्था कस्तो भन्दा नयाँ सरकार उता चाहिँ विश्वमा जुन अहिले देखिरहेछ नि, त्यसको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ जुन तेलको कारणले गर्दा ढुवानी बढिरहेछ भन्ने जुन बजारमा सुनिएको छ, त्यसले गर्दाखेरि अब उसले अलिकति अनुगमन बढाउनुपर्छ नयाँ सरकारले। जुन बिचौलिया यो व्यापारीहरूले चाहिँ मनोमानी मूल्य वृद्धि चाहिँ घटाउनु, मतलब के गर्न नसकुन् भन्ने हिसाबले।
हजुर, महँगिनु त महँगिया छ नि, तेलको मूल्य महँगिया छ, चामलको मूल्य महँगिया छ होइन। अनि तरकारीहरू पनि अब पहिलाको भन्दा कुनै कुनै भाउ बढेकै छ। पहिलाभन्दा अब 20 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ बढेको छ खाने तेल पनि होइन। पहिला 360 किनेको भने अहिले 380 पुगेको छ। सबै कुरामा परेको छ नि मार त, भान्सामा सबै कुरा महँगिया छ अनि मार त पर्ने भइहाल्यो।
केही समय अगाडिसम्म 1 लिटर तेलको मूल्य 250 तिर्ने उपभोक्ताहरू अहिले 350 रुपियाँसम्म तिर्न बाध्य छन्। विशेष गरी अमेरिका इजरायल तनावले ढुवानी महँगो हुँदा खाने तेल र चामलको मूल्यमा केही हेरफेर भएको व्यापारीहरू पनि बताउँछन्, तर उपभोक्ता भने सबै कुरामा मूल्यवृद्धि भएको बताउँछन्।
हजुर, वृद्धि त भएकै छ नि, दिनकै भइरहेछ वृद्धिहरू, तेल चामल दालहरू सबै कुरामा भएकै छ नि वृद्धि। किन्न त अब त्यही हो, पहिला नि पैसाले नै किन्ने हो, अहिले नि पैसाले नै हो। अब खानु परिहाल्यो, अब जसो भए पनि किन्नै परेको छ नि मान्छेले, नखाइ भएन। हजुर, गाह्रो भएको छ नि अब सबै कुरा, एउटा खानेकुरा मात्र होइन सबै कुरा भ्याउनुपर्छ, गाह्रो छ नि।
महँगो भएको छ नि, धेरै महँगो भएको छ अहिले।
पहिला 250 240 पर्थ्यो एक लिटरको, अहिले झनै 300 नै छ। चामलमा पनि 200 300 400 बढाएको छ। अब एक लिटर तेल लिएर आएर 2 लिटर आउँथ्यो भने 1 लिटर आउन गाह्रो भइसक्यो, अनि धेरै असर गरेछ।
हुन त अघिल्लो वर्षको फागुनको तुलनामा भने महँगी घटेको देखिए पनि फागुनमा तरकारीको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 11.49%, घिउ तथा तेलको 9.86% र फलफूलको 9.63%ले बढेको छ। सँगै नयाँ सरकार बनेसँगै मूल्यवृद्धि कम हुने नागरिकले अपेक्षा भने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
कृषि तथा हर्टिकल्चर व्यवसायको प्रवर्धनको लागि सरकारले निशुल्क प्रदर्शनी स्थलको व्यवस्था गर्नुपर्ने व्यवसायीहरूले माग गरेका छन्। भृकुटी मण्डपमा जारी तेस्रो संस्करणको नेसनल हर्टिकल्चर एक्सपोमा सहभागी व्यवसायीहरूले सरकारसँग सो माग गरेका हुन्। नर्सरी व्यवसायी सङ्घ नेपालका पूर्व अध्यक्ष कुमार कसजुले मेला तथा प्रदर्शनी गर्नको लागि सरकारले आवश्यक भौतिक पूर्वाधारको विकास गरेर कृषि तथा हर्टिकल्चर उत्पादनको प्रदर्शनी निशुल्क गर्न दिनुपर्ने बताएका छन्। व्यवसायीहरूको उत्पादनको बजारीकरण गर्ने काम सरकारको दायित्व भएको उनको भनाइ छ।
पछिल्लो समयमा मान्छेहरू कृषिबाट बिस्तारै पलायन भएर गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले मान्छेहरू चाहिँ नि कृषि क्षेत्रबाट पलायन हुँदै गर्दाखेरि चाहिँ हामीले हाम्रा सङ्घ संस्थाहरूले चाहिँ यस्तो एक्सपोहरूमा चाहिँ हामीले कसरी चाहिँ बहुमूल्य हर्टिकल्चरहरू चाहिँ हामीले खाली जमिनहरूमा प्रयोगमा ल्याउन सकिन्छ र त्यसलाई व्यावसायिकता दिन सकिन्छ भन्ने कुरामा यस्तो खालको चाहिँ नि हर्टिकल्चर एक्सपोहरूले चाहिँ मान्छेलाई एउटा सन्देश दिने गर्छ।
उद्यमी तथा व्यवसायीहरूको व्यापार प्रवर्धन तथा बजारीकरणको लागि एक्सपोको महत्त्व वृद्धि हुँदै गएको उनको भनाइ थियो। साथै कसजुले हर्टिकल्चर एक्सपोले पछिल्लो समयमा कृषिमा पलायन हुँदै गएको जनशक्तिलाई पुनः फर्काउनको लागि सहयोग गरेको दावी गरेका छन्। पुष्प, फलफूल, कृषि, वन तथा जडीबुटी व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने पनि उनको भनाइ छ।
उपभोगको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यो भित्र चाहिँ नि वातावरणका कुराहरू छन्, यसमा चाहिँ नि खाद्यान्नको कुराहरू छन्, यसमा चाहिँ तपाईँको चाहिँ बहुमूल्य जडीबुटीहरू हामीले चाहिँ एक्सपोर्ट गरेर विदेशी मुद्रा आय आर्जन गर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ सम्भावनाहरू चाहिँ उजागर गर्नको लागि कसै न कसैले त लिड गर्नुपर्छ। यद्यपि नेपालको सन्दर्भमा हेर्दाखेरि हामीसँग कृषि मन्त्रालय पनि छ, वन मन्त्रालय पनि छ, चाहिँ त्यो हुँदाहुँदै पनि चाहिँ तपाईँको यो चाहिँ तपाईँको निजी क्षेत्र र सरकारको चाहिँ तपाईँको सहकार्य बिना यसको चाहिँ तपाईँको यसले चाहिँ नि यसले जे जुन लक्ष्य हासिल गर्नुपर्ने हो लक्ष्य हासिल गर्न सक्दैन भन्ने चाहिँ नि हामीले बुझेका छौँ।
भृकुटी मण्डपमा बिहिबारदेखि नेसनल हर्टिकल्चर एक्सपो भइरहेको छ। एक्सपोमा 55,000 बढीले अवलोकन गर्ने र 1 करोड 50 लाख रुपियाँ बराबरको कारोबार हुने अनुमान गरेको पूर्व अध्यक्ष कसजुले बताएका छन्। उनका अनुसार एक्सपोमा प्रति गोटा 40 रुपियाँदेखि लिएर 1 लाख रुपियाँ भन्दा बढी मूल्य पर्ने बिरुवा किनबेच भइरहेको छ। अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न र इरानलाई आफ्ना छिमेकीहरूमाथि आक्रमण गर्न बन्द गर्न पुनः आह्वान गरेका छन्। महासचिव गुटेरेसले मध्यपूर्वमा बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयम अपनाउन आग्रह गरेका छन्। उनले युद्धले निम्त्याउने मानवीय सङ्कट र विश्वव्यापी आर्थिक असरबारे चेतावनी दिएका छन्। उनका अनुसार द्वन्द्वले पहिले नै विनाशकारी आर्थिक परिणामहरू निम्त्याउन थालिसकेको छ र यसले विश्वभरका मानिसहरूको जीवनलाई प्रभावित गरिरहेको छ। गुटेरेसले विश्वका नेताहरूलाई जिम्मेवार बन्न र शान्तिका लागि पहल गर्न आह्वान गरेका छन्।
युद्ध सुरु भएको एक महिना बितिसक्दा समेत अमेरिका, इजरायल र इरानबीच सुरु भएको युद्ध अझै जारी छ। जारी युद्धमा 4000 भन्दा बढी मारिएका छन्। मारिने अधिकांश निर्दोष नागरिकहरू रहेका छन्। अमेरिकाले आक्रमण नदोहोर्याउने शर्त राखेको इरानले अमेरिकाले प्रस्ताव गरेको 10 बुँदे शान्ति प्रस्ताव यसअघि नै अस्वीकार गरेपछि अमेरिका इरानमाथि थप निर्मम बन्दै गएको छ। एक रिपोर्ट।
अमेरिका इजरायलले इरानमा संयुक्त रूपमा आक्रमण सुरु गरेको महिना दिन बितिसक्दा समेत युद्ध अझै जारी छ। दुवै पक्षले आक्रमण जारी राखेका छन्। गत फेब्रुअरी 28 तारिकदेखि सुरु भएको युद्ध अझै रोकिने कुनै छाँटकाट समेत देखिएको छैन। एकअर्कामाथि आक्रमण गर्दै आएका यी देशका कारण 4000 भन्दा बढी नागरिकहरूले ज्यान गुमाइसकेका छन्। यसैबीच इजरायली सेनाले इरान विरुद्ध दर्जनौं आक्रमणहरू सुरु गरेपछि तेलको मूल्य समेत बढ्दै गएको छ। तेलको मूल्य निरन्तर बढिरहेको छ। ब्रेन्ट कच्चा तेलको फ्युचर 7.78% बढेर 4109.03 प्रति ब्यारेल पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान पाषाण युग अर्थात् ढुङ्गे युगमा रहेको बताएपछि इरानी अधिकारीहरू र नागरिकहरूले उनको विरोध गरेका छन्। यसैबीच युरोपेली संघले युद्धबाट अवरुद्ध भएका होर्मुज जलमार्गहरूको सुरक्षाका लागि आफ्नो नौसैनिक बल बढाउने विचार गरिरहेको बताइएको छ। यता इरान र यमनबाट इजरायलमा नयाँ आक्रमणहरू भएको विवरण सार्वजनिक भएका छन्। कतार र कुवेतले ड्रोनहरू रोकेका छन् भने साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स दुवैले मिसाइल र ड्रोनहरू आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको रिपोर्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाले इरानको मध्य पूर्वको सबैभन्दा ठूलो मध्ये एक पुलमा प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको कारजमा रहेको एउटा पुलमा भएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्, जसमा 8 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। निर्माणाधीन पुल भत्काउँदै इरानलाई केही बाँकी नराख्नु अघि सम्झौता गर्नुपर्ने चेतावनी उनले दिएका छन्। हालै निर्माण गरिएको ओभरपास जसको कारज सहरलाई राजधानी तेहरानसँग जोडेको थियो। यसैबीच इरानी सहर इस्फाहान नजिकैको क्षेप्यास्त्र आधारको भिडियोमा स्पष्ट हवाई आक्रमणपछि ठूला विस्फोटहरू भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। बुधबार राति डोनाल्ड ट्रम्पले आगामी हप्ताहरूमा अमेरिकाले इरानमाथि अत्यन्तै कडा प्रहार गर्ने बताएका थिए। ट्रम्पले आफ्नो उद्देश्य चाँडै पूरा हुने पनि बताएका छन्। यता बेलायती विदेश मन्त्री यभेट कपुरले स्ट्रेट अफ हर्मुजको पुनः खोल्ने बारेमा छलफल आयोजना गरेकी छन्। उनले इरानको लापरवाहीको निन्दा गरेकी छन्। इरानले अमेरिकाको 48 घण्टा युद्धविराम गर्ने प्रस्ताव अस्वीकार गरेको तेहरानको अर्ध सरकारी फार्स समाचार एजेन्सीले दावी गरेको छ। एजेन्सीका अनुसार यो प्रस्ताव अमेरिकाले तेस्रो देश मार्फत तेहरानलाई पठाएको दावी गरेको छ। इरानले प्रस्तावको प्रतिक्रिया लिखित रूपमा नभई आक्रमणको निरन्तरता मार्फत दिएको समाचारमा उल्लेख गरिएको छ। अमेरिकाले अबको 2 देखि 3 हप्तामा अमेरिकी सेना इरानबाट बाहिरिने दावी गरेका छन्। उता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि इरान विरुद्धको कारबाहीबारे स्पष्ट धारणा सार्वजनिक गर्दै अमेरिका र इजरायल बीच पूर्ण समन्वय रहेको बताउँदै इरानमाथि आक्रमण निरन्तर जारी रहने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएका खेलमा एपीएफ र गण्डकी प्रदेश विजय भएका छन्। वीरगञ्जमा भएको खेलमा गण्डकीले कोशीलाई 39 रनले पराजित गर्यो भने जनकपुरमा भएको खेलमा एपीएफले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको छ। एक रिपोर्ट।
उत्कृष्ट लयमा रहेका अर्जुन कुमालको शतकमा गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। वीरगञ्जमा भएको खेलमा अर्जुनको शतकबाट गण्डकीले कोशी प्रदेशमाथि 39 रनको जित निकाल्यो। अर्जुनले 102 रनको शतकीय इनिङ खेले। उनी म्यान अफ the match पनि भए। गण्डकीले 228 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको कोशीले पुरै ओभर खेले पनि 9 विकेटको क्षतिमा 188 रन मात्रै बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याए पनि कोशीले सुरुदेखि सङ्घर्ष गर्यो। सुरुदेखि सुस्त ब्याटिङ गरेको कोशीले राम्रो साझेदारी नै बनाउन सकेन। 104 रन जोड्दा नै कोशीका 7 जना ब्याटर पेभिलियन फर्किए। तर आठौं विकेटका लागि दिपेश कडेल र आशिष मगरबीच 60 रनको साझेदारी बन्यो। विपिन खत्रीले आशिषलाई 30 रनमा विकेटकिपर मुस्कान थापाबाट क्याच गराउँदै साझेदारी तोडे। दिपेशले अभिजित 52 रनको सङ्घर्षपूर्ण इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। दिपेशले 73 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अन्य ब्याट्सम्यानले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा कोशी लक्ष्यभन्दा टाढा रह्यो। गण्डकीको बलिङमा सिब्रिन श्रेष्ठले 3 तथा अपराजित पौडेल र सुभाष भण्डारीले 2 विकेट लिए। कमल परियार र विपिनको नाममा समान 1-1 विकेट रह्यो। टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 227 रनको मध्यम योगफल बनाएको थियो। ओपनर अर्जुनले उत्कृष्ट प्रदर्शन गर्दै 141 बलमा 102 रनको शतकीय इनिङ खेले। उनले 8 चौका प्रहार गरे।
कप्तान विपिन 86 बलमा 76 रनमा विजित रहे। कोशीका लागि दिपेश कडेलले सबैभन्दा शानदार प्रदर्शन गरे। उनले 10 ओभरमा मात्र 18 रन खर्चेर 4 विकेट लिए। राकेश शाह र सुजन थपलियाको समान 1-1 विकेट लिन सफल भए। कोशीका बलर अंकित नेउपानेले 4 ओभरमा 21 रन खर्चे पनि विकेट लिन सकेनन्। यो जितसँगै गण्डकीले प्रतियोगितामा 5 अङ्क जोडेको छ भने कोशी छैटौं खेलसम्म जितविहीन छ। त्यसैगरी अभिशेष गौतमको उत्कृष्ट बलिङमा विभागीय टोली एपीएफले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित हात पारेको छ। जनकपुरमा भएको खेलमा अभिषेक चम्किएपछि एपीएफले कर्णाली प्रदेशमाथि 10 विकेटको फराकिलो जित निकाल्दै जारी प्रतियोगितामा दोस्रो सफलता आत्मसात गरेको हो। स्पिनर अभिषेकले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। उनी म्यान अफ the match पनि भए। समान छैटौं खेलमा एपीएफको यो दोस्रो जित हो भने कर्णालीको चौथो हार हो। कर्णालीले 108 रनको झिनो लक्ष्य दियो। जवाफमा एपीएफले त्यो लक्ष्य 12 ओभरमा बिना विकेट गुमाएर पूरा गर्यो।
युवा फुटबल खेलाडीको प्रतिभाको पहिचान र विकास गर्ने उद्देश्यले नेक्स्ट जेन बुट क्याम्प सञ्चालन भएको छ। आजदेखि सञ्चालित क्याम्पको पहिलो दिन 52 जना बालबालिकाहरू सहभागी भएका थिए। केही विद्यालयको परीक्षा जारी रहेकाले सहभागी संख्या अझै बढ्ने अन्जन विष्ट ट्रेनिङ सेन्टरका CEO अन्जनले जानकारी दिएका छन्। उमेर समूह र फुटबल खेल्ने क्षमताका आधारमा समूह बनाएर प्रशिक्षकहरूले प्रशिक्षण दिएका थिए। फुटबलको स्किल र आधारभूत सिपका लागि यो प्रशिक्षणमा आएको सहभागीहरूले बताएका छन्। 10 दिनसम्म सञ्चालन हुने यो क्याम्पमा एएफसी र फिफा लाइसेन्स प्राप्त प्रशिक्षकहरू सनोज श्रेष्ठ, प्रवीण श्रेष्ठ, निशान भक्त श्रेष्ठ, रूपेश केसी, अनु लामा, विदेशी प्रशिक्षक एरिक बोल्वे म्युपुटु र भोलिन्टियर प्रशिक्षक फ्लोरेन्ट कोराले प्रशिक्षण दिइरहेका छन्। पहिलो दिन राष्ट्रिय टोलीका स्ट्राइकर अन्जन विष्ट पनि खेलाडीहरूसँग मैदानमा थिए। उनले खेलाडीहरूसँग अन्तर्क्रिया गर्दै फुटबल पनि सिकाइरहेका थिए। लगनखेल स्थित बुद्धि विकास खेल मैदानमा सुरु भएको क्याम्पमा 8 देखि 16 वर्ष उमेर समूहका खेलाडीहरू सहभागी भएका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रास्वपाले निर्वाचनमा चमत्कारिक परिणाम ल्याएको एमाले सचिव भट्टराईको भनाई। अमेरिकी कठपुतली सरकार बनेको मसाल महामन्त्री मोहन विक्रम सिंहको आरोप।
नेपाली काङ्ग्रेसद्वारा 15औं महाधिवेशनको औपचारिक तयारी सुरु। देशभर सदस्यता अभियान र साङ्गठनिक सुदृढीकरण अभियान चलाइँदै निर्वाचन समीक्षा पनि गरिने।
नयाँ सरकार गठनसँगै प्रहरीको कार्यशैलीमा परिवर्तन। काठमाडौँको गुण्डागर्दी नियन्त्रण गर्न प्रहरीले सुरु गर्यो अपरेसन सेफ्टी अभियान।
अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आह्वान। सबै पक्षलाई संयम हुन आग्रह। युद्धले विश्वव्यापी मानवीय सङ्कट निम्तने चेतावनी।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफको जित, कर्णाली प्रदेश 10 विकेटले पराजित, गण्डकीले कोशी प्रदेशलाई 39 रनले हरायो।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।